सम्माननीय सभामुख महोदय, आज हामी यो विनियोजित बजेटको चाहिँ खर्च कटौतीको प्रस्तावको लागि म परराष्ट्र मन्त्रालयको खर्च कटौतीको लागि यहाँ छलफलमा भाग लिन गइरहेको छु। सर्वप्रथम त नेपालको संविधानले दुई छिमेकी राष्ट्र लगायत सबै मित्र राष्ट्रहरूसँग सन्तुलित परराष्ट्र नीति अवलम्बन गरेको छ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रियताको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता र पञ्चशीलताको सिद्धान्तको अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको हितलाई ध्यानमा राखी काम गर्नुपर्दछ भन्ने छ। सरकारले आफ्ना गतिविधिलाई सन्तुलित परराष्ट्र नीतिलाई पक्ष पोषण गरेको छ कि छैन, सरकारले आफूतिर आफ्नो ऐना हेर्न म अनुरोध गर्दछु। विश्वका 179 मुलुकमा नेपालको छवि उत्कृष्ट बनाउन, नेपाललाई देखिने गरी, नेपाल राष्ट्रलाई देखिने गरी विश्व सामु चिनाउनका लागि ठोस योजना सरकारले ल्याएको म देख्दिनँ र भन्न चाहन्छु, यसको लागि न बजेट छ न योजना छ, यसको तयारी सरकारले गरोस्। वैदेशिक रोजगारीमा जाने नेपालीको हितमा काम गर्न खोलिएका श्रम गन्तव्य मुलुकमा रहेका नेपाली नियोगलाई साधन स्रोत सम्पन्न बनाउनु पर्नेमा सरकारले ती संवेदनशील अवस्थामा रहेका नियोगलाई कुनै पहल गरेको देखिँदैन। यो बजेट त्यतातिर लक्षित छैन। यसले अलपत्र कामदारको उद्धार, स्वदेश फिर्ता एवं ती देशमा नियोगले स्थापना गरेका सेल्टरमा रहेका उद्धार गरिएका कामदारले खानासम्म नपाउने स्थिति रहेको छ। नेपाल सरकार यसतर्फ मूकदर्शक बनेको छ। बजेट न्यून छ, नियोगका लागि यो बजेट पर्याप्त छैन। सरकारलाई म आग्रह गर्न चाहन्छु यसको लागि पर्याप्त बजेट छुट्याउनका लागि। नेपाल सरकारले देशको कार्यकारी वा सरकार प्रमुख तहबाट गरिने औपचारिक भ्रमणमा आर्थिक मितव्ययिता अपनाउनका लागि ध्यान दिन जरुरी छ। सानो छरितो र आवश्यक टिम बनाउन पर्दछ भन्ने मलाई लाग्छ। रमिते बन्नका लागि जाने जम्मो लावा लस्कर ठुलो टिम किन चाहिएको, किन आवश्यकता पर्यो, यो म सरकारलाई प्रश्न गर्न चाहन्छु। यसको अन्त्य हुनुपर्दछ। साथै भ्रमण अघिका सबै आवश्यक प्रबन्धहरू नगरिने, पहिले नै निश्चित नगरिने र त्यहाँ भ्रमणमा गइसके पछाडि आफ्नो एउटा गरिमालाई होच्याइने खालका विगतमा पनि टीका टिप्पणी देखिएका छन्। यो भ्रमणका लागि त्यहाँ जे जे पर्यो त्यही टालटुल हिसाबले हिँड्न खोज्ने यो प्रवृत्तिको अन्त्य गर्नुपर्छ र आफ्नो देशको गरिमालाई कमजोर बनाउन दिन हुँदैन भन्ने मलाई लाग्छ। कूटनीतिक आचार संहितामा रहेर प्रोटोकल मिलाउन पनि जरुरी छ। परराष्ट्र समन्वय गर्ने काम परराष्ट्र मन्त्रालयको हो। भ्रमणका बेला प्रोटोकल नमिलेको कुरा धेरै सुन्नमा आउँछ। अबदेखि यस्तो नहोस्, सरकार यसमा ध्यान दियोस् भन्न चाहन्छु। देशको महत्त्वपूर्ण जनशक्ति दैनिक 1500 देखि 2000 सम्मको सङ्ख्या वैदेशिक रोजगारीका लागि नेपालबाट बाहिरिने गरेको तथ्याङ्क हामीले प्राप्त गरेका छौँ। देशको यति ठुलो जनशक्ति र पुँजी दुवै बाहिरिरहेको यो गम्भीर अवस्थामा हामी संसदमा दिनौँ बोलिरहन्छौँ, यो विषयमा चिन्ता गरिरहेका छौँ र कुरा उठाइरहेका छौँ, तर सरकार यो विषयमा गम्भीर देखिँदैन र केही ठोस योजना पनि ल्याउन सकेको छैन। यो नेपालीका लागि दुर्भाग्यपूर्ण छ। विदेशमा रहेका नेपाली र समग्रमा वैदेशिक लगानी भित्राएर स्वदेशमा रोजगारी निर्माण गर्न परराष्ट्र मन्त्रालयको भूमिकालाई सरकारले सहयोग गर्नुपर्छ। अवमूल्यन गरेको प्रश्न देखिन्छ, यसलाई नजरअन्दाज गरिनु हुँदैन भन्ने मलाई लागेको छ। 18औं शिखर सम्मेलनपछि लामो समय भयो, अर्को सम्मेलन हुन सकेको छैन। नेपाल जस्ता मुलुकका लागि महत्त्वपूर्ण यस्ता सङ्गठनका शिखर सम्मेलन हुँदा क्षेत्रीय शान्ति र स्थिरतामा यसले योगदान गर्दछ। अध्यक्ष राष्ट्रका हैसियतमा रहेको नेपालले सार्क सम्मेलन गर्न के प्रयास गरिरहेको छ, म सोध्न चाहन्छु। सर्वसाधारणलाई आश्वस्त पार्न सरकारले थप पहल कदमी किन गर्न नसकेको हो? केही महत्त्वपूर्ण विषयहरू म राख्न चाहन्छु। बीआरआईका सन्दर्भमा 2017मा हाम्रो देशमा सहमति भए बमोजिम हस्ताक्षर भयो, तर दुःखको कुरा अहिलेसम्म के भइरहेको छ? नेपाल सरकार किन यसमा रुचि देखाइरहेको छैन? विकास त हामीलाई चाहिएको होला नि, नेपाललाई चाहिएको होला नि, सरकारले किन पहल गरेको छैन? यसको लागि छिटो पहल सुरु गर्न न नीति तथा कार्यक्रममा केही देखिन्छ, न बजेटमा केही व्यवस्था देखिन्छ। यहाँ सरकार चुप लाएर मौन भएको देखिन्छ। त्यस्तै एमसिसी विषयमा संसदबाट पारित यो विषय कार्यान्वयनमा जानुपर्दछ। सरकारले यसको लागि सुनिश्चितता गर्दछ। के तयारी छ सरकारको, म जानकारी पाउन चाहन्छु। एसपिपी नेपालको परराष्ट्र नीतिले अनुमति दिन नसकेको यो कार्यक्रम नेपालको हितमा हुन सक्दैन। ठुला शक्ति राष्ट्रको सैन्य कार्यक्रम भएकोले यो नेपालका लागि राष्ट्रघाती हुन सक्छ। यसलाई अगाडि नबढाउन आग्रह गर्न चाहन्छु। EPG 2 वर्ष लगाएर तयार पारिएको प्रतिवेदन केही समय अगाडि नेपालका प्रधानमन्त्री विदेश भ्रमण जाँदा प्रधानमन्त्रीकै तहबाट भएका निर्णय बेवारिसे हुन्छन् भने राज्यको विश्वसनीयता हामीले कहाँनिर खोज्ने, त्यो बेवारिसे अवस्थामा छ। भारत भ्रमणको बेला किन प्रधानमन्त्रीले यो विषय उठाउन सक्नु भएन? अब यो प्रतिवेदनलाई नेपालको प्रधानमन्त्रीले ग्रहण गरेर सार्वजनिक गर्नुपर्दछ। आम नागरिकले यसभित्र भएका विषयहरू के छन् थाहा पाउनु पर्दछ। भारतको ग्रेटर नक्सामा नेपालको भूमि समेटेको विषयमा सरकार किन नबोलेको हो? तुरुन्तै सरकारले यो विषयमा बोल्नुपर्छ, पत्राचार गरेर त्यो खारेज गर्न लगाउनुपर्छ अविलम्ब। यो म सरकारलाई जोरदार माग गर्न चाहन्छु। लिपुलेख, लिम्पियाधुरा र कालापानी संसदबाट सर्वसम्मत पास भएको संविधानको अनुसूचीमा समावेश भएको भूभागको बारेमा किन यो सरकारको स्वर मलिनो छ, सानो छ? त्यस ठाउँको विकास र सीमा संरक्षण गर्न सरकारले किन बजेट छुट्याएको छैन? त्यहाँका नागरिकको किन जनगणना गरिएन? यसमा आम नागरिकमाथि शङ्का उब्जेको छ। मुलुकको परराष्ट्र सम्बन्ध र विकासको ऐनाको रूपमा रहेको परराष्ट्र मन्त्रालयको बजेट विनियोजन हेर्दा रु हजारमा मात्रै देखेँ मैले, सबै हेर्दा ठुल्ठुला धेरै देखेँ, यसमा जम्मा हजारमा मात्रै देखेँ। यस्तो नहोस्, हाम्रो कूटनीतिक मर्यादालाई हामीले व्यवस्थित गर्नका लागि पनि बजेट कम भएको हुँदा यो विनियोजित गरिएको बजेटप्रति म गम्भीर असहमत छु। त्यसैले यो बजेटमा 1 रुपियाँ खर्च कटौती गरियोस् भन्ने प्रस्ताव राख्न चाहन्छु। धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।